ल सबैलाई नमस्ते है। फेरि एकपटक हामी एसईईको ओपिटी म्याथ्सको मोडल क्वेसन्सहरू सल्भ गरिरहेछौँ, जसमा हामी फलनमै छौँ है। ग्रुप बीको फर्स्ट क्वेसन फलनको हुन्छ। हामी फलनका विभिन्न टाइपका क्वेसनहरू सल्भ गर्ने प्रयास गरिरहेछौँ है। आज हामी डे टूमा छौँ। डे टूमा हिजो डे फर्स्टमा हामीले टाइप टूसम्मका दुईवटा क्वेसनहरू सल्भ गरेका छौँ। आज टाइप थ्रीमा छौँ है। टाइप थ्रीमा यस्तो छ क्वेसन, यदि fx equals to 3x minus 7 र gx equals to 5x plus 2 upon 3 र g inverse fx equals to 8 भए एक्सको मान पत्ता लगाउनुहोस् है। यस्तो दियो है। हामीले हिजोकै क्लासमा पनि भनिसकेका छौँ, यो फलनको क्वेसन या जुनसुकै क्वेसनमा पनि दिएको भ्यालु र निकाल्नुपर्ने भ्यालुलाई, पत्ता लगाउनु पर्ने भ्यालुलाई हामी सेपरेट गर्छौँ फर्स्ट स्टेपमा है। हाम्रो फर्स्ट काम त्यही हुन्छ। सोलुसन दिएको x equals to 3x minus 7 छ है। एफएक्स भनेको 3x minus 7 र gx equals to 5x plus 2 upon 3। हामीलाई यतिसम्म दिएको भ्यालु मात्रै है। अब पत्ता लगाउनु पर्ने के हो त? पत्ता लगाउनु पर्ने के हो हामीले भन्दाखेरि माथि हामीले क्वेसनमै हुन्छ है। पत्ता लगाउनु पर्ने के? G inverse fx equals to 8 हुँदा एक्सको भ्यालु निकाल्ने। कन्डिसन पनि छ है, अहिले एक्सको मात्रै होइन, यो हुँदा यो निकाल्ने भएर हामीले g inverse fx equals to 8 भए एक्स इक्वल्स टु भए। अच्छा, g inverse fx equals to 8 भए एक्सको भ्यालु निकाल्नु छ है। ल, यसको लागि पहिला हामीले सबभन्दा यसको लागि बुझ्नुपर्ने कुरा के हो भने हामीलाई के दियो? जी इन्भर्स एफएक्स। यो कन्डिसन के दियो क्वेसनमा? के दियो? एफएक्स दियो, जिएक्स दियो। यो एफएक्स र यो एफएक्स छँदैछ, यसको लागि हामीले केही गर्नु परेन। तर दिएको के हो? जिएक्स दियो, कन्डिसन के छ? जी इन्भर्स एक्सको छ है। यसको लागि पहिला हामी जी इन्भर्स एक्स निकाल्छौँ। जी इन्भर्स एक्स निकाल्नको लागि हामी जहिले पनि जुन अवस्थामा पनि यो जिएक्सलाई जुनको इन्भर्स, जसको इन्भर्स निकाल्नु छ त्यसको फङ्सनलाई हामी लेट गर्छौँ। मानौँ, जस्तै हेर्नुहोस् है त, मानौँ y equals to gx equals to 5x upon 3, 5x plus 2 upon 3 छ है। यस्तो छ। ल, हामीले अहिले के मान्यौँ? जिएक्सलाई वाइ मान्यौँ। त हामीले निकाल्नुपर्ने के हो? जी इन्भर्स एक्स हो। जिएक्सबाट जी इन्भर्स एक्स निकाल्ने भने अहिले हामीले वाइ मानिरहेको छौँ नि यसलाई। अब हामी यो वाइ र यो एक्सको भ्यालु एक्सचेन्ज गर्नेतिर जान्छौँ। वाइको ठाउँमा एक्स राख्नु र एक्सको ठाउँमा वाइ राख्नु भनेको हामीले जी इन्भर्स एक्सको पहिलो प्रोसेस है, त्यही गर्छौँ। ल, यो वाइको ठाउँमा एक्स राख्छौँ, यो एक्सको ठाउँमा वाइ राख्छौँ। एक्स र वाइको मान साटासाट गरी हल गर्दा, ल के भन्यौँ? एक्स र वाइको मान साटासाट गरी हल गर्दा, यो वाइ र यो एक्सको है, के छ? यो वाइको ठाउँमा हामीले एक्स राख्छौँ। अब यो एक्सको ठाउँमा के राख्छौँ? Y, 5y plus 2 upon 3। 5x plus 2 थियो, 5 आयो, प्लस 2 भयो। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्छौँ। एक्स मल्टिप्लाई 3 भनेको 3x हो, इक्वल्स टु उताको सेम छ 5y plus 2। Value निकाल्ने के हो हामीले वाइको है, भ्यालु निकाल्ने वाइको, वाइ इक्वल्स टु जति आउँछ नि त्यो हुन्छ हाम्रो जी इन्भर्स एक्स। वाइको भ्यालु निकाल्ने भएर हामीले वाइलाई सेपरेट गऱ्यौँ। 3x आफ्नै ठाउँमा छ, यो प्लस 2 योसँग आउँदा माइनस 2 भयो है। ल, यहाँसम्म ठिक छ। अब के हो, हामीले वाइको भ्यालु निकाल्ने हो। Y equals to 3x minus 2 upon 5।
अब हामीले निकाल्नुपर्ने फर्स्ट कन्डिसनमा हामी आइसक्यौँ। हामीले निकाल्नुपर्ने के हो? फर्स्टमा त्यहाँसम्म पुगिसक्यौँ। यो वाइ भनेको नै जी इन्भर्स एक्स हो है। हामीलाई यो कन्डिसनको लागि चाहिने जी इन्भर्स एक्स आइसक्यो, 3x minus 2 upon 5। अब के हामीले निकाल्नुपर्ने? यो कन्डिसनलाई लगेर एक्सको भ्यालु निकाल्ने हो। अब g inverse x equals to 8। G इन्भर्सको inverse, अब हामीसँग के छ? एफएक्सको भ्यालु छ। एफएक्सको भ्यालु भनेको 3x minus 7 छ। एफएक्सको ठाउँमा 3x minus 7 equals to 8। फेरि यता ध्यान दिनुहोस् है, एकचोटि। के भन्यो अब? G inverse x, g inverse x भन्यो। हाम्रो भ्यालु जी इन्भर्स एक्स कति छ? जी इन्भर्स एक्स नै हुँदा यता पनि एक्स भएको थियो। ओके छ अहिले यो एक्सको ठाउँमा यो भयो भने यो एक्सको ठाउँमा पनि यही हुन्छ। त्यही गरौँ है। थ्रीको थ्री, एक्सको ठाउँमा कति आएको छ अहिले? 3x minus 7, 3x minus 2 है, minus 2 upon 5 equals to 8। अब यसपछि यसलाई योसँग क्रस मल्टिप्लाई गर्छौँ अनि यसलाई खोल्छौँ है। थ्री थ्री जा nine x minus three seven जा 21 माइनस टूको टू, फाइभ एट जा 40 हुन्छ। यहाँसम्म गऱ्यौँ है। ल अब हामीले एक्सको भ्यालु निकाल्नेमा छौँ है। नाइन एक्सको nine x minus minus sign minus भयो, माइनस 21 र माइनस टू भनेको माइनस कति हो? 23 हो। मैले अब एक स्टेपमा लेखेँ है त। नाइन एक्स इक्वल्स टु यो 40 र प्लस 23 हुन्छ 63 और x equals to 9 7 जा, therefore x equals to 7 answer। हामीलाई चाहिएको भ्यालु नै x को भ्यालु निकालेपछि पुग्यो है त। यसरी हामी यस्तो टाइपको क्वेसन आयो भने यो तरिकाले सल्भ गर्न सक्छौँ है त। अब हामी फलनको टाइप 4 मा पुग्यौँ है। यसमा के छ? F inverse x equals to x plus 3 upon 2 दियो, एफएक्सको मान निकाल्न भन्यो। अघिको है टाइप 3 को फर्स्ट स्टेप भने पनि भयो है। यसको लागि सुरुमै हामी गर्ने चिज गरिहाल्ने, दिएको चिज र निकाल्नु पर्ने चिज। सोलुसन दिएको f inverse x equals to x plus 3 upon 2 पत्ता लगाउनु पर्ने के हो त? एफएक्स हो। ल अब हामीले अघिल्लो क्वेसन सल्भ गर्दाखेरि पनि हामी भनिसकेको कुरा है, के हो भने एफ इन्भर्स एक्स दियो एफएक्स निकाल्नु छ अथवा एफएक्स दियो एफ इन्भर्स एक्स निकाल्नु छ भने जुन फङ्सन दिएको छ त्यसलाई हामीले मान्नुपर्छ, लेट गर्नुपर्छ है। सपोज गर्ने, मानौ y equals to f inverse x equals to x plus 3 upon 2। हामीले के गर्यौँ? एफ इन्भर्स एक्स भनेको y हो। अहिलेसम्म के छ? एफ इन्भर्स एक्स भनेको y हो। जब हामीले एक्स र y का मानहरू साटासाट गर्छौँ तब एफ इन्भर्स एक्समा हुने y को भ्यालुलाई हामी एफएक्स भन्छौँ। फेरि है एकचोटि, अहिले y भनेको एफ इन्भर्स एक्स हो, अब एफ इन्भर्स एक्स भनेको y हो। जब हामी एक्स र y का मानहरू यसमा भएका एक्स र y का मानहरू साटासाट गर्छौँ तब हामीले एफ इन्भर्स एक्सलाई हामी एफएक्स लेख्न सक्छौँ है। अब यसपछि के छ? हाम्रो अघिकै प्रोसेस हो, एक्स र y का मानहरू साटासाट गरी हल गर्दा, एक्स र वाई का मानहरू साँडसाँड गरी हल गर्दा है। के छ अब यो एक्सको ठाउँमा के, यो वाईको ठाउँमा के राख्छौँ हामी? एक्स राख्छौँ। इक्वल्स टु यो एक्सको ठाउँमा वाई राख्छौँ, प्लस थ्री अपन टू छ। अब क्रस मल्टिप्लाई गर्छौँ, एक्स मल्टिप्लाई टू भनेको टू एक्स हो, यताको वाई प्लस थ्री छँदैछ। हामीलाई चाहिएको के त? वाईको भ्यालु हो, किनभने एक्स र वाईका मानहरू साँडसाँड गऱ्यो भने हाम्रो एफ इन्भर्स एक्स नै एफएक्स बन्ने हो, त्यही भएर वाईको भ्यालु निकाल्नु पऱ्यो। वाई इक्वल्स टु वाई आफ्नै ठाउँमा छ है, अब टु एक्स भएको ठाउँमा थ्रीलाई ल्याउने हो, टु एक्स आफ्नै ठाउँमा छ प्लस थ्री हो, यता यो टु एक्ससँग आयो भने माइनस थ्री बन्यो। देयरफोर यो नै के हो त हाम्रो FX equals to two x minus three जुन चाहिएको हो। यो टाइपको क्वेसन यसरी सल्भ गर्ने है। ध्यान दिने, दिएको फङ्सनलाई why let गर्ने। अब यो पछि एक्स र वाईका मानहरू साँटोसाँट गरी हल गर्ने प्रक्रियामा पुगिसकेपछि यो एफ इन्भर्स एक्स नै एफएक्समा चेन्ज हुन्छ। भनेको मतलब यो एक्स र वाईका मानहरू साँटोसाँट गरिसकेपछि जुन वाईको भ्यालु आउँछ नि त्यो वाईको भ्यालु नै एफएक्स खासै हो, एफएक्स हुन्छ है, एफएक्स हुन्छ, यो हुन्छ, तिमीहरूले बुझ्नु है त। यो मानहरू चेन्ज गरिसकेपछि जुन वाईको मान आउँछ नि त्यो भनेको यो हाम्रो एफएक्स हो। यस टाइपको क्वेसन यसरी सल्भ गरिन्छ। ल आजको क्लासमा हामीले फलनको ग्रुप बीमा आउने क्वेसन टाइप फोरसम्म पढ्यौँ। भोलि हामी फाइभको अब अर्को क्लासमा है, अर्को क्लासमा डे थ्रीमा हामी फलनकै ग्रुप बीको अर्को टाइप पढ्नेछौँ है। अर्को टाइप तिमी इक्जामको लागि आउन सक्ने अर्को टाइप पढ्नेछौँ है त।